तपाईहरु भारतमा बसिरहनु भएको छ र आधार कार्ड र प्यान कार्ड तपाईसँग छ भनेपछि यो भिडियो एन्डसम्म हेर्नुहोला, किनभने आधार कार्ड र प्यान कार्ड तपाईले कुनै पनि यस्तो थर्ड पार्टी एजेन्सीबाट बनाउनु भएको छ भनेपछि हुनसक्छ तपाईलाई पनि जेल। किनभने यो भिडियो धेरै सेयर गरिदिनु होला कि सबै साथीहरू भारतमा बस्ने साथीहरूलाई फेसबुक सेमा धेरैमा तपाईले सेयर गरिदिनु होला, धेरैलाई सेयर गरिदिनु होला, किनभने एकदमै जानकारीमूलक कुरा लिएर आइसकेको छु मैले यस भिडियोमा। आशा छ धेरै सेयर गरिदिनुहुनेछ र सबै साथीहरूमा सेयर गरिदिनुहुनेछ। मैले आजको विषयमा के भन्न गइरहेको छु त भनेपछि तपाईको पास आधार कार्ड र प्यान कार्ड छ भने तपाईले कुनै पनि यस्तो थर्ड पार्टी एजेन्सीबाट बनाउनु भएको, कुनै पनि मोबाइल पसलबाट बनाउनु भएको हो भनेपछि चाहिँ एकदमै तपाई खतरामा पर्न सक्नुहुनेछ। यदि तपाईले यो यस्तो यस्तो तरिकाले चेक गर्नुपर्ने हुन्छ तपाईको आधार कार्ड नक्कली हो कि असली हो। तपाईले धेरै पैसा खुवाएर चाहिँ आधार कार्ड र प्यान कार्ड बनाउनु भएको छ, मलाई अवश्य पनि थाहा छ। मेरो एकजना साथीले चाहिँ आधार कार्ड र प्यान कार्ड बनाउनु भएको थियो। उहाँले 2500 5000 सम्म खर्च गरेर बनाउनु भयो र उहाँको आधार कार्ड र प्यान कार्ड एकदमै डुप्लिकेट रहेको छ, यानि कि फर्जी आधार कार्ड र प्यान कार्ड रहेका छन्। यदि भारत सरकारले र कुनै पनि सरकारी एजेन्सीमा तपाईँ समातिनुहुन्छ, तपाईँले फर्जी डकुमेन्टमा समातिनु हुनुहुन्छ भनेपछि तपाईँलाई पनि जेल पनि हुनसक्छ र जुर्माना पनि हुनसक्छ। त्यही भएको हिसाबले गर्दाखेरि आज कसरी चेक गर्ने त, यदि आधार कार्ड र प्यान कार्ड तपाईँको ओरिजिनल हो कि डुप्लिकेट हो कि कुन तरिकाले हामीले चेक गर्न सकिन्छ त भन्ने प्रपर मैले यस भिडियोमा बताउन गइरहेको छु। तपाईहरुलाई प्ले स्टोरमा एउटा ई आधार नाम गरेको एउटा एप्लिकेसन भेटिन्छ। त्यो एप्लिकेसनलाई ओपन डाउनलोड गर्नुहोला र गरिसकेपछि तपाईको मोबाइल नम्बर जो आधार कार्डमा दिनुभएको थियो त्यो मोबाइल नम्बर अनि त्यस्तै गरी आधार कार्डमा रहेको आधार नम्बर त्यसमा फिल गरिदिनु होला र फिल गरिसकेपछि तल सबमिट गरिदिनु होला। सबमिट गर्नुभयो भनेपछि त्यसमा के हुन्छ त भनेपछि एउटा पिडिएफ तपाईलाई आउँछ, आधार डाउनलोड भन्ने अप्सन आउँछ र आधार डाउनलोडमा तपाईले क्लिक गर्नुहोला र आधार डाउनलोड गर्नुहोला। आधार डाउनलोड गरिसकेपछि चाहिँ यदि तपाईको नागरिक आधार कार्ड ओरिजिनल हो भनेपछि तपाईले आधार कार्ड त्यत्तिकै देखाउन्न, त्यसले पासपोर्ट लागिएको हुन्छ अटोमेटिकली। त्यही भएको हिसाबले गर्दाखेरि तपाईलाई पासपोर्ट माग्छ एउटा पासपोर्ट। त पासपोर्ट के हो त भन्दाखेरि चाहिँ तपाईको आधार कार्डमा रहेको जो पनि जन्ममिति छ त्यो जन्ममिति फिल गरिदिनु भयो भने अथवा नामले छ भनेपछि चारवटा नामको चारवटा अक्षर चाहिँ तपाईले त्यसमा फिल गरिदिनु भयो भनेपछि तपाईको पिडिएफ डाउनलोड हुन्छ। पिडिएफ डाउनलोड गर्नको लागि र तपाईले पिडिएफ ओपन गर्नको लागि चाहिँ तपाईको नाम या त भने जन्ममिति तपाईले फिल गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ तपाईको आधार कार्डको जो पनि डकुमेन्ट छ ओरिजिनल डकुमेन्ट त्यो चाहिँ प्रोपरसँग खुल्छ। यदि तपाईले त्यस्तो गर्दाखेरि अथवा मोबाइल नम्बर एन्टर गर्दाखेरि आधार नम्बर एन्टर गर्दाखेरि रिजेक्ट देखाउँछ ई आधारमा भनेपछि तपाईले के गर्नुहोस् त भन्दाखेरि तपाईको सरासर तपाईको कार्ड र आधार कार्ड तपाईको डुप्लिकेट हो भनेर बुझ्दा हुन्छ, किनभने तपाईका 4000 5000 रुपियाँ गयो। त्यही भएको हिसाबले तपाईले के गर्नुपर्ने हुन्छ त अब भनेदेखि तपाईको जो ओरिजिनल आधार सेन्टर छ त्यहाँ गएर अथवा तपाईसँग कुनै पनि एउटा डकुमेन्ट छ नेपालको डकुमेन्ट, अनि त्यहाँ त्यसपछि चाहिँ अलिकति केही डकुमेन्ट फिल गर्ने र त्यहाँको लोकल एरियाको एड्रेस थाहा छ तपाईलाई भनेपछि त्यहाँको लोकल एड्रेस तपाईले त्यसमा प्रपरसँग फिल गरेर त्यही ई आधारमा चाहिँ तपाईले न्यू आधार कार्ड बनाउन सक्नुहुन्छ। त्यो पनि ओरिजिनल तरिकाले तपाईले 20-25 रुपियाँ सायद फी तिर्नुपर्छ अनि तपाईले ओरिजिनल आधार कार्ड बनाउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईको दिएको एड्रेसमा चाहिँ 10 देखि 15 दिनभित्रमा चाहिँ तपाईको आधार कार्ड उपलब्ध हुन्छ। हामी नेपालीहरूले भारतमा एकै ठाउँमा बसेर चाहिँ हामीले काम गर्न सक्दैनौँ, कहिले कहाँ, कहिले कुन एड्रेसमा, कहिले कुन एड्रेसमा, कहिले कुन लोकेसनमा काम गरिरहेका हुन्छौँ। त्यस्तो अवस्थामा चाहिँ तपाईँको यो ई आधार एकदमै काम लाग्न सक्छ तपाईँहरूको लागि। ई आधार कार्डबाट तपाईँले एड्रेस चेन्ज पनि गर्न सक्नुहुन्छ, मोबाइल नम्बर चेन्ज पनि गर्न सक्नुहुन्छ, त्यस्तै गरी तपाईँको नाममा कुनै परिवर्तन गर्न सक्नुहुन्छ, तपाईँको एड्रेस परिवर्तन गर्न सक्नुहुन्छ, तपाईँको एज परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि एउटा लोकल एड्रेसको कार्ड बनाएर चाहिँ तपाईँले प्रपरसँग आधार कार्ड तपाईँले ई आधारबाट पनि फिल गर्न सक्नुहुन्छ। अलिकति चार्ज दिनुपर्छ, तपाईँले चार्ज अवश्य पनि दिइहाल्नुहुन्छ, 20, 25, 30 रुपियाँ 50 रुपियाँसम्म चाहिँ यसमा फिस हुन्छ। तपाईँले त्यो फिस तिरेर चाहिँ तपाईँले इजिलीसँग तपाईँले ई आधारबाट पनि आधार कार्ड तपाईँले अप्लाई गर्न सक्नुहुन्छ कुनै पनि आधार सेन्टर नगइकन। अथवा तपाईँ आधार यसमा चाहिँ प्रपरसँग फिल गर्नुहोस्, सबमिट गर्नुहोस्, तपाईँले चेन्ज गर्नुहोस्, त्यसपछि तपाईँको आधार सेन्टरमा जानुहोस् र तपाईँले पिडिएफ फाइल डाउनलोड गरेर राखेको पिडिएफ फाइल देखाउनुहोस्, त्यो भएर उनीहरूले चाहिँ अप्लाई गरिदिन्छन्। त्यसपछि उनीहरूकै सेन्टरमा अथवा नजदिकको पोस्ट अफिसमा चाहिँ तपाईँको आधार कार्ड अवश्य पनि उपलब्ध हुनेछ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यदि तपाईँले चाहनुहुन्छ भने कि आधार कार्ड ई आधारमा कसरी चेक गर्ने त भन्ने चाहनुहुन्छ भनेपछि म प्रपरसँग तपाईँलाई चेक गराएर देखाउनेछु अनि त्यसपछि भिडियो बनाएर दिनेछु। धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो पछिल्लो भिडियोमा धेरै साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ आधार कार्ड चाहिँ भारतको नागरिकता होइन भनेर भन्नुहुन्छ। त्यो यो कुनै एड्रेस अथवा यो एउटा पहिचानको लागि हो भन्दै हुनुहुन्छ। तर मैले यसमा भन्न खोजेको के हो त भन्दाखेरि चाहिँ तपाईँले दुवै डकुमेन्ट एकैचोटि चाहिँ नेपालको पनि र भारतको पनि, चाहे लोकल एड्रेस भेरिफिकेसन होस्, चाहे आधार कार्ड होस्, चाहे भने नेपालको नागरिकता, दुवै कट्टै चाहिँ बोकेर नेपाल जाँदा नजानु होला भनेको थिएँ। अवश्य पनि यहाँसम्म भिडियो हेरिदिनु भयो, धेरै साथीहरूमा सेयर गरिदिनु होला भन्दै भिडियोलाई एउटा सानो लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि भन्दै छुट्टिन्छौँ। जय नेपाल।